लाग्यो दाइ?
झ्यापा हानिदिनु न।
ल।
मलाई यो पब्लिक ट्रान्सपोर्टमा नेपाल घुम्ने भन्ने बित्तिकै यस्तो एङ्जाइटी हुन्छ, टोइलेट कस्तो होला के होला भनेर है। त्यही भएर बिहान आज चाँडै उठेर 3 ग्लास तातो पानी खाएर एकछिन रामदेवको गर्ने त्यो अनुलोम विलोम गरेर एक्सर्साइज गरेर अल सेट टु गो भनेको त्यो डाँका रैसेले गरेर बसै छोडिदिएर भने आज ढिलो भयो क्या यसले गरेर। अनि धन्न लक्किली एउटा अर्को 1 बजे हिँड्ने गाडी रहेछ, सानो माइक्रो इभी, अनि भनेको यही हो सानो क्युटी पाइमा हामी जाँदैछौँ चितवन। Let's go. धुलो भइरहेकोमा
Chaos, chaos.
Chaos chaos. वो लड़की जो सबसे अलग है,
मम्मी
आया कदम कदम पर लाखों हसीनाएं हैं।
मम्मी के हो?
गर्मी भयो अब किन पब्लिक गाडीमा आएको, बियर खाँदै जान। चितवन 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 चितवन। हामी चितवन झन्डै 12-13 भन्दा नि 15 वर्षपछि आएको होला। It's been too long. मैले त पहिलाको पालिको चितवन सबै बिर्सिसकेँ। अनि चितवन आएर गैँडा हेरेन भने त फेरि जिन्दै खेर जान्छ भनेर प्रधानमन्त्रीले भनेपछि त गैँडा हेर्न आउनु पर्यो,
जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के दोष?
त्यही भएर आएको। मलाई कतिजनाले मेसेज गर्नुहुन्छ कि अब कहाँ भाइ मेथ्याङ नगरेर चितवन गएको भनेर सोध्नुहुन्छ है। के हो भने खासमा म अहिले मेथ्याङ गएँ भने we are going to be very busy. अब पहिलाको पालि पनि हामी बाख्रा भेडा कुखुराहरू दुनियाँ भइसकेपछि हामी निस्किन पाउँदैन थियो कि, किनभने फार्मिङ गरिसकेपछि there is no day off होइन। अनि यो पालि चाहिँ बिफोर गोइङ टु मेथ्याङ हामीलाई काहीँ यसो ट्राभल गरेर अरू ठाउँमा कसरी फार्मिङ भइरहेको छ, को कोले गर्नुहुन्छ, के के फलिरहेको छ, देशको माटो के रहेछ त, माटो बुझ्न पनि मन लाग्यो, माटो चिन्न मन लाग्यो। त्यही भएर we planning to travel a lot, hopefully it works out. त्यही भएर पनि अहिले चितवन आएको हो। एन्ड ओए त्यहाँ सर्प हो कि, ऊ हेर न, ओए लभली
गोलबेडा खोला रहेछ।
गोलभेडा। वेयर is खुर्सानी? ए करेला। खुर्सानी चाहिँ ए ओस रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ। टाढाट। चितवनको गर्मी लै लै अटो पनि आयो बाबा। 1 2 3 go! Woo! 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 Woo!
You went on and
Ah! Hey!
sipping on that and I got the back.
Hey! Hey! Ah, what a beautiful day! के तुतको रुख? तुत भनेको मलबेरी होइन?
Lychee, tiny, tiny lychees on the top.
Show me which one is lychee. This one? ए यस्तो हुन्छ लिचीको रुख। तराईमा हुर्के होइन नि त, मलाई थाहा छैन। रिकमाले मलाई यसलाई थाहा छ, मलाई त्यस्तो खासै थाहा छैन कि तराईमा फल्ने मेवाको रुख, आँपको रुख, लिचीको रुख म चिन्दिनँ। म माथि नासपाती हलुवा बेतहरू मात्रै चिन्नु पऱ्यो। हामी दुईवटा डिफ्रेन्ट छौँ, सेम सेम बट डिफ्रेन्ट। खै म त्यो एभोकाडोको रुख देखाइदिन्छु नि, यहीँ छ होइन room. And this is teeny weeny avocados. देख्यो? फलेको बेलामा आयो भने त दाइ ब्रेड भनेर यहीँ माथिबाट एभोकाडोको गुवाकमोले बनाएर खानु मिल्ने रहेछ। हामी यो घाममा जाने चाहिँ कहाँ हो भने यो गर्मीमा चुप लाएर बसौँ कि पढौँ बरु होमवर्क सोमवर्क गरौँ। ए वाक्क लागेको लास्टै गर्मी यार, I don't like गर्मी। उफ, ल हेर रिकमाको ड्रिप। आमा, अनि म चाहिँ मलाई देखा त full black from head to toe.
Of course. Of course.
Black is the most colourful colour. ए दुईटा म्युजियम छ अरे होइन दाइ, एउटा थारू म्युजियम, एउटा वाइल्ड लाइफ म्युजियम होइन? हामी अहिले वाइल्ड लाइफ जानु लाग्यो होइन त?
यहाँ अनि त्यहाँबाट म्युजियम चाहिँ कति टाढा होला है?
ए ल, अहिले हामी अब यहाँ म्युजियम आइपुगेको छौँ र म्युजियम आउने बित्तिकै मैले विशाल, बहुत विशाल पिकक देखेको छु। ब्युटिफुल है। And look at the गैँडाज. Did you see the गैँडाज?
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ। म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ।
ओए WTF भयो नि त यार। घोरल क्रेजी रहेछ त यार। यो के के हो? कस्तो साइन्स ल्याब जस्तो पो रहेछ है। मैले त यस्तो हुन्छ भन्ने सोचेको थिएन यार। अबुई त्यो हेर्न, त्यो हेर्न। ओइ सानो हात्ती पनि रहेछ हेर्न। रइस ओइ आची हेर्न अब यहाँ थरी थरीका आचीहरू।
त्यस्तो चना जस्तै होइन, एन्टेलोपको सानो सानो अलिकति बदाम जस्तै हो।
यसलाई चाहिँ नुहाइदिने बेला भएछ। कस्तो जैविक विविधताले भरिएको देश रहेछ त हाम्रो। आमामा, I'm going to show you the best one है त। Are you ready? Are you ready? सर्लक्कै गई म हेरेको हेरे भएँ। My butterfly, Chitwan's butterfly. के देखिस् तैँले? सर्प देखायो हो रिकमा? त्यही भएर भागी रिकमा। आइज न, कहाँ हो? ओए यो त डल्फिन होइन? म त कहाँ आइपुगेँ यार आज। मैले त यस्तो होला भन्ने सोचेको थिइनँ यार। रिकमा आऊ अब सर्प हेर्न जाने। Look at this. हिँड्न भित्र जाउँ न, सानो सानो कस्तो राम्रो राम्रो रहेछ, कलरफुल कलरफुल। ए यो नानु त गइरहेछ अनि। How bad it can be. त्यही त। ए म त सर्प हेर्ने भन्दा सर्प हेरेको। ल छोडिदे छोडिदे रिकमा, नआइज त, बेलुका भातै खाँदिनस् तैँले फेरि। यो सबै हेरेपछि त मै खाँदिनँ होला। रिकमा कहाँ गइस् त? निक्लिसकिस्?
हामी थारू म्युजियम पनि जान्छौँ है।
थारू म्युजियम जाने नि। यो त के के देख्यो, के के देख्यो। तराई यस्तो ब्युटिफुल लाग्यो मलाई, एकदमै सफा, बाटोहरू पनि कस्तो राम्रो, बाटोमा गरेको पेन्ट पनि कस्तो फ्रेस, एउटा खाल्डाखुल्टी पनि छैन, बत्तीहरू पनि कस्तो राम्रो राम्रो राखेको। I love it. सफा के अरूभन्दा पनि, काहीँ प्लास्टिक सास्टिक पनि देख्दैन के।
नेपाल अलिकति तरिका नमिलेर हो, यो पर्यटकीय देश हो।
Tell him no, we're not going to do it.
ओइ नचढौँ त्यो बिचरा घोडालाई दुःख। अँ अटो चढौँ न कि हिँडौँ? ए हेर त त्यो बिचरा घाममा त्यो घोडालाई। म्युजियम अँ जाने कति हो? 3जना। ल जाउँ जाउँ, let's go. भाइ के नाम हो तिम्रो? शिव। हर हर महादेव। सही
See, so much better, and we're not torturing any animals.
है। खाना खायो शिवजीले?
हजुर खाएन, तपाईँहरूले खानुभयो?
हामीले पनि खायो
ए ल ल, अनि कतिको रमाइलो भइरहेको छ सल्लाह?
एकदम एकदम।
कहाँबाट आउनुभएको?
हामी काठमाडौँ पहिला पनि आएको थियो, तर अब अहिले त हामी 15 वर्षपछि आएको होला चितवन।
15 वर्षपछि आउनुभयो?
बिर्स्यो नि, गैँडै बिर्स्यो अनि हेर्न आएको
हजुर हेर्न नि पर्छ।
होइन। अहिलेसम्म देखाएको चाहिँ छैन।
होइन हिजो निस्किएको थियो त गैँडा।
यहीँ थियो
हजुर यो ड्याममा, ड्याम साइडमा।
खै हामीलाई भनेन गैँडाले।
निस्किन्छ यतातिर नि।
निस्किन्छ रे है।
हजुर निस्किन्छ।
We have similarly doubled Gaindas. Do you know what Gainda? You people know Gainda is a rhino. Rhinos are not rhinos, Gainda, they are Gainda. I request you to remember this word, Gainda.
ल धन्यवाद है त। शिवजीको अटो पनि चढियो। रइस यहाँ दाजुलाई धकेल्न आइज।
यसले पिङै खेलाएको छैन नि त रइस, त्यही भएर हो क्या।
तिमीहरूलाई आउँछ यो पिङ खेल्न?
यो
I feel so dumb.
पल फर्किन्थ्यो है रइस। अब मजाले हो नि त, हो सिट अप, हात पनि तल अलिकति, हो अझै, हो अँ मचिनी, अँ अँ।
मबाट भएन, ठिक छ, गर्मी भयो।
मलाई यो खुट्टाले लास्टै दुखायो कि, मेरो खुट्टा क्या पासियो कि हेर्न, यो
ह्यान्डी प्लास लाउने हो नि त विराज, त्यस्तो भयो भने त ह्यान्डी प्लास लगाइदिने हो।
गान्डु चप्पल लाएर आइछु। अनि ल हेरौँ तिमीहरू दिदीभाइको।
That's it.
So अहिले हामी थारू कल्चरल म्युजियम आइपुगेको छौँ। Let's go check it out. ओइ आइज न।
A few moments later.
ल थारू म्युजियम पनि हेरेर आइयो। त्यहाँभित्र चाहिँ भिडियो सुट गर्न नपाउने रहेछ, त्यही भएर मैले केही पनि देखाउन मिल्दैन। मैले यसो भन्नुपर्दाखेरि चाहिँ भित्र खासमा थारूहरूको कल्चरको उहाँहरूको लुगा, उहाँहरूले युज गर्ने टुल्सहरू, उहाँहरूको ज्वेलरिजहरू, अनि पहिला पहिला माछा मार्ने नेटहरू, अनि हन्टिङ गर्ने त्यही टुल्सहरू, अनि हाम्रो राजाहरू, राजा त्रिभुवनले अनि किङ जर्जले गरेको त्यो हन्टिङको पिक्चर्सहरू, त्यो राइनोको टाउको काटेकोहरू पिक्चर्सहरू, बाघको छालाहरूको पिक्चर्सहरू, पहिला पहिला गरेको कुराहरू त्यस्तो त्यस्तो छ। अनि पुरानो पुरानो जमानामा युज हुने त्यो ढिकीहरू हुन्छ नि, जाँतोहरू, त्यस्तो त्यस्तोहरू छ। एकदम राम्रो छ। तर मैले भन्नै पर्छ है, स्याडली मलाई कतिवटा ठाउँमा चाहिँ फोटोको डिस्क्रिप्सन छ तर फोटै छैन के। अनि फेरि त्यो फोटोहरू राखेको ठाउँमा पनि बाहिरबाट एक सिसाले राखेर कभर गरिदिएको भए चाहिँ धुलोहरू पनि पर्दैन थियो, कसैले छुन मिल्दैन थियो। अहिले त कोही बच्चाले झट्ट च्यातिदिन पनि मिल्छ कि, त्यही भएर त्यति अलिकति म्यानेज भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। मलाई अघिको म्युजियममा चाहिँ लाइटिङको प्रब्लम लाग्यो है, भन्न त पाइँ नि त, डेमोक्रेसी हो नि त होइन। अझ राम्रो लाइटहरू, किनभने यो कुराहरूले त हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गरेको छ नि त। बाहिरबाट कतिजना मान्छेहरू आएर हेरिरहेको हुन्छ होइन। अहिले उहाँ यहाँभित्रको एकजना दिदीले भन्नुभयो नेपालीहरूभन्दा विदेशीले आएर हेर्नुहुन्छ भनेर कि, विदेशीहरूले आएर हेर्नुहुन्छ भनिसकेपछि त आफ्नो बेस्ट दिनु पऱ्यो नि त। त्यो सिसाले कभर गरेर धुलोसुलो पर्दैन थियो, लाइटहरू राम्रो राम्रो राखिदियो भने उज्यालो हुन्थ्यो, हेर्दा पनि मजा आउँथ्यो क्या। अहिले चाहिँ हेरिस् हेरेँ भने जस्तो खालको मात्रै भयो। त्यति एउटा गर्न सक्यो भने चाहिँ एकदमै राम्रो छ, किनभने हामीसँग के के कुराहरू छ क्या यो संसारलाई प्रेजेन्ट गर्न मिल्ने, हाम्रो देशको कल्चर, हाम्रो देशको यो जैविक विविधता होइन, कति कुराहरू छ। We are so diverse. अनि त्यो कुरा हामीले अरू विदेशीलाई देखाउन पाउँदाखेरि त हामीले त बेस्ट प्रेजेन्ट गर्नुपर्छ क्या। भित्र त्यहाँ होइन, किङ जर्ज नेपालको यहाँ चितवनमा आउँदाखेरि कहाँ जङ्गलभित्र उनीहरू हन्टिङ गर्न गएको बेलामा, I don't remember the date, तर खै कहिले हो, मेनु छापे के हाम्रो राजाहरूको पालामा फ्रेन्चमा मेनु छापेको, हरू के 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 नामै नसुनेको कुराहरू भनेको त्यो बेलामा राजाहरूले कस्तो चाहिँ प्रेजेन्ट गरेको रहेछ क्या हाम्रो देशलाई। त्यो तैँले त्यो मेनु पढिस्
नेपाली पेपर है, कस्तो स्ट्यान्डर्ड
नेपाली पेपरमा, अनि त्यो माथि त्यो नेपालको त्यो लोगो स्ट्याम्प होइन, त्यो मेनु नै
त्यो इन्भिटेसन नै जाउँ जाउँ जस्तो लाग्ने कि है।
होइन त,
यो यसमा त जानै पर्छ टाइप के, त्यो हुन्छ नि एकदम एलिट क्लासकै टाइप होइन त।
कडा लाग्यो क्या मलाई त्यो।
यसले चाहिँ हामीलाई केही दिन्छ टाइप के।
त्यसरी हो नि त देशलाई प्रेजेन्ट गर्ने। अरू धेरै कुरा गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। जाउँ अब हामी यहाँबाट है।
खोइ खोइ कहाँ जाने अब?
ऊ त्यहाँ बसिरहेको छ। कस्तो नाक काट्यो मतलब? अँ अरे
ओइ त्यस्तो छ नि त,
काटिस् काटिस्।
कसो रगतै आयो,
ओइ तेरो भाइले नाकै काट्ने काम गरे यार। के गरिस् त यहाँ चितवनमा आएर नाकै काट्ने काम गरिस्?
पक रगतै आयो।
त्यस्तो ठुलो काट्ने होइन, सानो पिचिक्क हो। Don't worry. देखो देखो हाँसको देखो, हाँस उता कुखुरा।
के छ है?
त्यो हाँसको नाक हेर, नाक छेड, नाकमा बुलाकी लगाएकी हाँस ल हेर। ओइ बुलाकी देखाउन तिमीहरूको, ल हेर राम्रीहरू। ओइ बाख्रा पाल्न पनि तराईमा कस्तो सजिलो हुन्छ कि पहाडमा भन्दा, गर्मी भएर। पहाडमा त जाडो हुने बित्तिकै बाख्रा त प्याह प्याह गरेर मरिहाल्छ नि यार।
प्योरमा छ है।
त्यो त तराईतिर हेबिस्कस चाहिँ बवाल हुने रहेछ क्या। जताततै हेस्रो पनि हेबिस्कसकै लगाएको छ, सबैजनाको आँगनमा एउटा न एउटा हेबिस्कसको प्लान्ट छ। कस्तो राम्रोसँग रातो फुल पनि फुल्ने, अनि यसको टी पनि खान मिल्छ फेरि, फाइदा गर्छ फाइदा गर्छ। हिमालको हिउँ तराईको तोरी, नेपालका हामी प्यारा छोराछोरी। के हो दिदी हो भनेको? ए दाल हो यो, कालो दाल हो यो। यो चाहिँ कुन हो त? ए कतिचोटि फलाउनुहुन्छ तपाईँहरू? वर्षमा एकचोटि फल्छ हो यो दाल? भटमासहरू जस्तै हुँदो रहेछ है सुकाएपछि। अनि यो चाहिँ के हो दिदी यो? अनि कालो कालो पनि सिमी हो? ए, one thing we don't see in पहाड much is ठुल्ठुलो ट्र्याक्टरहरू, किनभने पहाडमा त अब ठुल्ठुलो कान्ला बनाउनु पऱ्यो नि त, यहाँ चाहिँ सम्म हुन्छ अनि ट्र्याक्टरले मजाले जोत्न मिल्छ, पहाडमा चाहिँ मिल्दैन क्या। त्यही भएर पहाडमा सानो हाते ट्र्याक्टर हुन्छ या त गोरु पालेको छ भने गोरु नै जोत्ने हुन्छ। हामी चाहिँ गोरु प्रिफर गर्छौँ, किनभने गोरु भयो भने चाहिँ गोरुले गोबर सोबर पनि हुन्छ, सुसु गर्छ, मल हुन्छ अनि राम्रो हुन्छ। यस्तो हुँदो रहेछ तराईको चाहिँ लड अफ हाँस, लड अफ कुखुरा, लड अफ ओए भैँसीको देखो, होल फ्यामिली हो तिमीहरू। ल हेर काग पनि नाइस। यहाँ बाहिरसम्म बास्ना आइरहेछ क्या। भेटघाट रेस्टुरेन्टमा आएर तास चाहिँ खानुहोला र साइडमा भएको वैष्णवमा गएर रसमलाई खानुहोला भनेर एउटा भिडियो हेरेको थिएँ, आउनु पर्यो, खानु पर्यो। Thank you दाइ। मूल एच एच ओ यो रहेछ क्या बेस्ट कुरा चाहिँ। एच ल thank you दाइ। यहाँ आएको बेलामा यो खाएन भने त जिन्दगी खेर जाने रहेछ। अति नै मिठो, एकदमै प्राइस पनि एकदम ठिक्क, महँगो भन्नै मिल्दैन, अति मिठो। Thank you. अब यहाँ आएर खासमा यो रसमलाई पनि खाने प्लान थियो, तर अब बियर खाइसक्यो, रसमलाई चाहिँ नखाउँ जस्तो लाग्यो। त्यहाँनिर चाहिँ अब साँझ परेपछि ठ्याक्क बाघले लपक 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 पानी खान आयो भने मजा आउँथ्यो क्या है।
I hope so. अहिले त यार भोलि नै काठमाडौँ सकेको हुन्छ,
काम सक्यो भनेर।
के गर्ने होइन? यत्रो के
त्यहाँनिर चाहिँ क्या घना जङ्गल छ है।
त्यहाँदेखि हिँड्दै के बेला त बुझ्दैन, त्यहाँदेखि हिँड्दै आओस्, हामीले सब देखोस् के, त्यहाँदेखि हिँड्दै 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 होइन
बाघ डमरू, पछाडिबाट भालुहरू लाइनमा
होइन जन्ती नै के
जन्तिने के।
पानी नै खाउँ टाइप्स के।
कडा हुन्छ कडा।
What is this? What is happening? What's happening?
What's happening, bro?
I just pranked them and I'm happy.
How? How did you prank us?
Saying, look there, look there, but there was nothing
Nothing at all.
at all.
तपाईँहरू बिहान 7 बजे डुङ्गा चढ्ने भन्दाखेरि होइन भनेर चढेनौँ। We chose the best time, चर्को घाम लागेको बेलामा, यो घाममा।
उहाँहरूले कसरी भन्नुहुन्छ त्यसरी बस्दिनँ
Let's go.
म त हो। ठिक ठिक ठिक।
त्यसपछि म हो। ठिक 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 ठिक।
Yes, sir, let's go.
ए एउटै सिङ्गल रुखले हो? ए काहीँ पनि जोइन गरेको छैन। के रुखको हो यो? चाँपको? ए बब्बाले घाममा परियो क्या तर है। छाता ल्याउनु पर्ने छ त्यसले जस्तो। गई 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 गई। आहा शीतल है। माथि हात्तीको सफारी पनि भइरहेछ। हामी हात्ती चाहिँ चढेनौँ, हामीलाई खासै जनावर माथि चढ्न मन लागेन, डुङ्गै चढौँ भनेर। Look at the whole family. हात्ती मेरो साथी। यो हात्ती जस्तो ब्युटिफुल केही हुँदैन है, अति नै के। हाय हाय, ओम श्री गणेशाय नमः।
ओइको घर है।
त्यो गोहीको घर?
यो चाहिँ खानाहरू केही चाहिँ खानुहुन्छ नि, त्यसपछि गोहीले त्यहाँ लगेर बिस्तारै कुहाउँदै खाने हो क्या।
खै गोहीको कुरा मात्रै सुन्यो, गोही देखेन त।
के गर्नु भने चाहिँ अब यस्तै हो, कुनै पानीतिर हुन्छन्।
तपाईहरू आफू यताकाले यतातिर हेर्नुहोस्, यताकाले यतातिर हेर्नुहोस्, यताकाले उतातिर हेर्नुहोस्।
त्यहाँ हेर्नु है, टाउको निकालेछ गोहीले।
खै कहाँनिर?
अन्त सिधा हेर्नु, अन्त देख्नु भएको छ नि त्यो त।
ए गोही ऊ ओइ रिकमा ए गोही ऊ त्यहाँ के त्यो त्यसको बिचमा।
सुतिरहेर बिचमा देखिहाल्छ नि।
तिमीले गोही देखेनौ रिकमा? मै नि त अनि। I I I I I I.
ए यस्तो बालुवा अन्डा पार्छ क्या गोहीहरू।
गोहीले बालुवामा अन्डा पार्छ?
हजुर।
कुल है कुल। थाहा थियो त तिमीहरूलाई?
थाहा थिएन।
अनि बबाल डऱ्यो आज है, सनस्क्रिन पनि लाएन, च्याप च्याप भएको छ पसिनाले, तर मजा आयो। ओइ गोही ओइ रिकमा ल हेर।
हजुर, स्टप। यस्तो चराहरू यो चाहिँ यो दुइटा चाहिँ यस्तै यस्तै साउन्ड आउँछ कि यिनीहरूको सबै चाहिँ।
घाम जस्तो जे भए पनि रमाइलो चाहिँ बबाल रमाइलो भयो। वर्थ it, worth it, एकदम वर्थ it. हात्तीको बच्चा झन् क्या क्युट हुने कि।
जय गणेश।
दाइको ब्याग पछाडि 555, you know the vibe. अनि भन्नु त दाइ, मेल चाहिँ जङ्गली हात्ती आयो भने मात्रै मिटिङ राम्रो भयो।
वाइल्ड अब यस्तो भने चाहिँ पहिला चाहिँ राख्न त राखेको थियो भने चाहिँ यस्तो भालेहरू आएर पनि आफ्नै भालेहरूलाई मिटिङ गर्थ्यो।
अँ
अब त्यसको चाहिँ सक्सेस नभइदिने, लुडो लङ्गडो, अनि त्यसपछि त्यो चाहिँ ह्यान्डिक्यापै भइदिने, अनि पेटमै भने चाहिँ एकछिनले त्यसै मर्ने भयो।
अँ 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 ए
त्यो भएको कारणले चाहिँ नहुनु चाहिँ सक्सेस चाहिँ।
अनि मिटिङ कसरी जङ्गली हात्ती खोजेर लिएर आयो?
जङ्गली हात्ती होइन, त्यो जङ्गली हात्ती यिनीहरूको गन्ध यो चर्न जानुहुन्छ अनि त्यसको गन्ध सुँग्दै आउने हो कि कुन चाहिँ पोथीले खोजेको छ भनेर त्यो पोथीको गन्ध सुँग्ने अनि त्योसँग आउने भने चाहिँ पछि पछि भने चाहिँ स्मेल हुन्छ नि त।
अँ ए यहाँ अनि कतिवटा हात्ती छ त यहाँ?
यो लगाउने चाहिँ 12वटा छन् फिमेल चाहिँ, 12-13वटा फिमेल छन्।
ए अँ
बिस्तारै यो पनि यो चाहिँ ट्रेनिङ भइसकेको छ नि यसलाई चाहिँ, यो ठुलोलाई चाहिँ यसलाई पनि लिएर गयो अनि ब्यारेकमा लगेर छोडिदिनुहुन्छ कि यसलाई पनि ट्रेनिङ दिन्छ।
अँ ए
यो ट्रेनिङ भइसकेको भने यो लगभग भने चाहिँ 5 देखि 6 वर्ष भयो होला उतापट्टि।
ट्रेनिङ के ट्रेनिङ यिनीहरूलाई कस्तो ट्रेनिङ?
हजुर, माथि माउते चढ्ने अनि माउतीलाई भने चाहिँ कमान्ड दिनलाई सिकाउँछ कि।
ए ए ए ए सानो सानो बच्चाहरू चाहिँ झन् क्युट हुने क्या हात्तीको, कस्तो हेर त्यो तलपट्टिको।
आफ्नै तालमा क्या।
अँ सुँड हल्ला छ बसेछ, क्युट है त्यो। खै रिकमा तिम्रो हात्ती हेरौँ त, रिकमाको हात्ती, रियल हात्ती। तेरो हात्ती नक्कली परेछ रिकमा,
होइन,
तेरो हात्तीले खाँदैन खाँदैन, हिँड्दैन हिँड्दैन।
हिँड्छ खुट्टामा छ कसो हुने।
रिकमाले खुट्टामा हात्ती ट्याटु हानेको रिजन चाहिँ यसको सबभन्दा फेभरेट एनिमल हात्ती। अनि तिमीहरूलाई थाहा छ कि छैन, जहिले पनि एनिमल्सहरू माइग्रेट गर्दाखेरि सबभन्दा अगाडि हात्ती हिँड्ने हो क्या। हात्तीले बाटो बनाइसकेपछि त्यो रुखहरू या ठुल्ठुलो घाँसहरू झार्दै झार्दै यताउति गरेर अनि हात्ती सुई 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 जान्छ, अनि हात्ती पछि मात्र सबैजना आउँछ कि। अनि त्यही भएर रिकमाले खुट्टामा हात्ती हानेर लमक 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 लम्किँदै छे। कोकोनट वाटर हानौँ दिदी एउटा,
अन्त दुईवटा
नरिवलै दुइटा।
हजुरलाई पनि
कस्तो छ रिकमा?
खै एउटा त खाइहाल्छ नि केटा, मलाई पनि छ है।
Too hot. Is it? यस्तो गर्मी भएको थियो नि प्रभु, यस्तो गर्मी भएको थियो, बियरभन्दा पनि मिठो हो यो कुरा, बवाल। ऊ चन्दन चन्दन पानीपुरी पसल यहीँ रहेछ नि त अगाडि। चितवन ट्राभल गर्ने हरेक भिडियोमा सबैजनाले तपाईँहरू चितवन आउनुभयो भने चन्दन चटपट एन्ड पानीपुरी पसल नछुटाउनुहोला भनेर भन्छन्, त्यही हो चन्दन। अलि बेलुका आउने हामी। आमामामा, how is it? Good one. मजा आयो। एक्स्ट्रा पिरो हाल भनेको थिएँ कि यही हो?
त्यस्तो अमिलो चाहिँ यसले दिएर हाल्नु, अलिकति थप्दै भनेको थियो।
आहा।
कस्तो रमाइलो पानी क्या।
हर हर महादेव। बबाल।
Bye.
चुवाकै बबाल रमाइलो भयो चितवन,
I know.
यस्तो शान्त यार, लभ it
Very peaceful.
है।
संसारमा यस्तो ठाउँ पाइन्छ र कहाँ हाम्रो
100 रुपियाँमा गैँडा छ त हजारमा हात्ती, अरब खरब सपना देख्छु निदाउँदिन राति, हजारमा हात्ती निदाउँदिन राति। जो समग्रमा मजा आयो।
धन्यवाद।